एउटा ठाउँमा तपाईँको त्यहाँ मारिएको छ, त्यहाँबाट घिसारिएर ल्याएर चाहिँ तल ढोडमा फालेको अनि त्यहाँ पछाडिबाट चाहिँ ढुङ्गाले किचेको।
तलमाथि 15 मिटरको डिस्टेन्समा मृतक दुइटै थियो।
हजुर हजुर,
8 इन्ची घाउ छ पछाडि।
सरस्वती छ, उसको चाहिँ घाँटी यस्तो थियो अगाडि कि हामीले त्यो हेर्न सक्ने र हात लाउने अब त्यसमा कुरा भएन, घोप्टोमुखी थियो, घाँटी बाङ्गो थियो।
घोप्टोमुखी थियो।
अब अनि अब त्यो खालको उसको सबै कुरा, चप्पल पनि खुट्टामै थियो। त्यसपछि अब त्यहाँ मोबाइल अब खल्तीमा थियो कि कता थियो, हिजो मोबाइल पनि त्यहीँ भेटियो होइन।
हजुर।
अब त्यहीँ एउटा हँसिया पनि थियो आँसी, अनि त्यहीँ माथितिर अलिकति घाँस दुई तिनवटा मात्रै घाँसको टुक्राहरू काट्या पनि थियो।
केही मिटर पर चाहिँ एकजना नानीको, केही टाढा चाहिँ अर्को नानीको शवहरू भेटिए भन्ने कुराहरू छ। शव पनि एकदमै हेर्नै नसकिने छेद विच्छेद भएको भन्ने कुराहरू चाहिँ सञ्चार माध्यममा आयो। तपाईँ प्रत्यक्ष रूपमा घटनास्थलमा जानुभएको थियो, कस्तो छ अवस्था उहाँहरूको?
घटनास्थलमा गएको थिएँ, अब गएको पनि म। तपाईँको घटनास्थलमा हामीले हिजो फिता हालेरै नापेको, प्रहरी प्रशासनदेखि सबै गएर हामीले जान बित्तिकै हामी सँगसँगै सुरक्षाकर्मीको टिम पुगिसकेको थियो, सँगसँगै हामी पुगेका हौँ।
हजुर।
अनि त्यो लगत्तै हामी त्यो सिल गर्ने तयारीमा सिल पनि गऱ्यौँ हामीले। र अब त्यो एउटा 15-15 मिटरको तलमाथि वरपर भन्दा पनि तलमाथि यसो पहाडतिर तलमाथि 15 मिटरको डिस्टेन्समा मृतक दुइटै थियो।
हजुर हजुर,
अब एकदमै माथिल्लो जुन त्यो सरस्वती छ उसको चाहिँ घाँटी यस्तो थियो अगाडि कि हामीले त्यो हेर्न सक्ने र हात लाउने अब त्यसमा कुरा भएन, घोप्टोमुखी थियो, घाँटी बाङ्गो थियो।
घोप्टोमुखी थियो।
अब अनि अब त्यो खालको उसको सबै कुरा, चप्पल पनि खुट्टामै थियो। त्यसपछि अब त्यहाँ मोबाइल अब खल्तीमा थियो कि कता थियो, हिजो मोबाइल पनि त्यहीँ भेटियो होइन।
हजुर।
अब त्यहीँ एउटा हँसिया पनि थियो आँसी, अनि त्यहीँ माथितिर अलिकति घाँस दुई तिनवटा मात्रै घाँसको टुक्राहरू काट्या पनि थियो। अनि तलको लासको चाहिँ अनुहार अब हेर्नै नमिल्ने खालको थियो,
दुवैजनाको अनुहार बिगारेको छ अनि खुट्टामा पनि आँसीले चाहिँ प्रहार गरेको, दुई तिन ठाउँमा काटेको भन्ने कुराहरू।
अनुहार बिगारेको। त्यस्तो काटिएको त आँसीलै भन्न पनि सकिन्न। अब त्यो अब कसरी चोट हो, अब काटेकै टाइपमा थिएन। घटना जङ्गली जनावरबाट घटेको घटना पनि होइन। हामीले हेर्दा हामी पनि एक खालको त्यहाँ अब सबै हाम्रो तपाईँको वडा सरकार, त्यसपछि पालिका प्रमुख, उपप्रमुख लगायत जिल्लादेखि डिएसपी साहबको टोली, त्यसपछि सबै हाम्रो गाउँ समाजका सबै एक एक घरबाट मान्छेहरू सबै हामी गएका थियौँ। अब त्यसमा त्यो एकदमै जङ्गली जनावरले भन्ने खालको चाहिँ चान्सै छैन।
दर्शकवृन्द, अछामको ढकारी गाउँपालिका वडा नम्बर 8 पल्साता स्थित बस्ने दुईजना किशोरीको शव भेटिएको आज चौथो दिन भइसकेको छ। उनीहरूको पोस्टमार्टमका लागि शव अहिले नेपालगञ्ज ल्याइ पुर्याइएको छ। वास्तविक घटना के भएको थियो, आखिर घटनास्थलमा के के भेटियो, प्रहरीले प्रारम्भिक अनुसन्धान गरिरहेको अवस्था छ भने अब अहिले पीडित परिवारले चाहिँ दुईजना किशोरीहरूको चाहिँ हत्या नै भएको, यसको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने माग गरिरहेको कुराहरू एकातर्फ छ र प्रत्यक्ष रूपमा अछामदेखि अहिले नेपालगञ्ज पुग्नुभएका उहाँको आफन्त हुनुहुन्छ। सर, हजुरको शुभ नाम?
मेरो नाम रमेश भण्डारी, मेरो घर ढकारी गाउँपालिका वार्ड नम्बर 8। म त्यही आफन्तै हुन् मेरो, त्यही नजिकै हो मेरो नि घर।
हजुर। शुक्रबार दुईजना नानीहरू चाहिँ खेलकुद प्रतियोगितामा छनौट नभएभन्दा पछि जब स्कुल नै अब नजानुपर्ने स्थिति आयो, स्कुल जान नसक्ने भएपछि उहाँहरू चाहिँ खरकमा गए भन्ने कुराहरू आएको छ। खासमा के भएको सर?
उनीहरू अब स्कुल चाहिँ अब सबैहरू ग्यामतिर गइसकेपछि उनीहरू अब शुक्रबारको दिन थियो, भोलि शनिबारको दिन ग्याम हेर्न जाने भनेर लुगासुगा धोएर त्यहाँबाट बाख्रा चराउन गएको भन्ने छ।
हजुर।
अब हामी पनि यही अब बाहिरै हो, हुन त्यही ठ्याक्कै थिएनौँ। अब हो त्यो उनीहरू बाख्रा चराउन गएको भन्ने थियो। तर त्यही बेलुका अब नफर्किँदा अब कतै बिहे गरेर गइन् कि भन्ने खालको शङ्का भयो भन्ने भयो।
हजुर।
अनि अर्को दिन ल अब कता गयो, कहाँ मान्छे कता गयो भनेर मान्छे खोज्दै जाँदा अनि अब नै बिहे गरेर गइन् भनेपछि अब उमेर सानो भएको कारणले अब यो बालविवाहको मुद्दा हाल्नुपर्छ भनेर जन्मदर्ता लिएर जानु पर्यो भनेर बिच बाटोबाट उहाँको बाजे अनि ठुलो बुवा, अब उही एउटै बाजे र ठुलो बुवा एउटै हो उहाँ।
हजुर।
अनि उहाँ चाहिँ त्यहाँबाट आफ्नो घर फर्किनु भयो। घर फर्किएको केही समयपछि त्यहाँकै स्थानीय मान्छे ढकारी 1 नम्बर अनि 8 नम्बरको 2-3 जना मान्छेले लास एउटाले भेट्टाएँ भने त्यसपछि अर्कोले अर्कोले गर्दै
जङ्गलमा उता खोजी पनि गर्न गइसक्नु भएको थियो उहाँहरू?
थिएन, खोजी गर्न होइन, उहाँहरू कताबाट हामी माछा मार्दै आयौँ अनि देख्यौँ भन्ने कुरा भएको छ।
हजुर।
अब त्यसपछि चाहिँ अब हामीहरू एकाएक आत्तियौँ। त्यसपछि लगतै अरू पनि यताउता कतै हेरौँ अब भन्ने हाम्रो गाउँबाट सुझाव भयो। हाम्रो झन्डै हामी त्यहाँबाट 2 घन्टा जति हिँडेर जानुपर्छ, 1-1.5 घन्टा जति।
जस्तो कि हजुरहरू तपाईँहरू चाहिँ जस्तो कि अब तपाईँहरू चाहिँ जस्तो कि अब त्यो उहाँहरू चाहिँ अब घर फर्केनन्, तर उहाँहरूले लिनुभएको गाईबस्तु अथवा बाख्राहरू चाहिँ फर्कै फर्केनन्?
बाख्राहरू चाहिँ फर्किए, गहुँ खाए, अर्कोको बारीमा गएर गहुँ पनि खाएछ बाख्राहरूले।
हजुर।
अब फर्किए, तर के भयो भने अब बिहे गरेरै नै गए भन्ने भयो त्यो दिन चाहिँ।
बाख्राहरू कति बजेतिर फर्केका रहेछन्?
त्यही 3:30-4 बजेतिर चाहिँ फर्किएका, अर्काको बारीमा चाहिँ देखा रहेछन् मान्छेहरूले, त्यहाँका स्थानीय मान्छेले।
हजुर हजुर हजुर
तर अब बिहे नै गरेर भागेर गए भन्ने भयो।
हजुर।
दिउँसोतिर कोसँग केटाहरूसँग बस्या अलि त्यहाँ नजिक भन्ने पनि
के छ अहिले चाहिँ अछाम निकै चाहिँ त्रसित बनेको छ। दुईजना 14-15 वर्षका किशोरीहरूमाथि अब अहिले चाहिँ जघन्य रूपमा चाहिँ एउटा घटना घट्यो। अहिले चाहिँ अछामवासी निकै त्रसित छन्। के छ प्रहरी प्रशासनले यो घटनाको बारेमा चाहिँ के गरिरहेको छ?
अब हाम्रो एकदमै जोरदार माग छ। हाम्रो पनि नानी हुन्, अब सानै उमेर, एउटा भविष्य बोकेका नानीहरू चाहिँ दर्दनाक एकदमै हत्या भएकै खालको त्यहाँ जाँदा हामी पनि एक रात म पनि त्यहीँ बसेर अब त्यसपछि हिजो पनि दिन त्यहीँ काटेर हिजोको रात पनि यो बाटोमा काटेर आज पनि यतै छु। अब एकदमै दोषीलाई एकदम कडाभन्दा कडा कारबाही गर्नुपर्छ यो सरकारले, अनि दोषी चाहिँ उम्किनु हुँदैन, बालिकाहरूले न्याय पाउनुपर्छ भन्नेमा एकदम सरकारको एकदमै ध्यान आकर्षण गराउन चाहन्छु।
यो
घटेको घटना चाहिँ होइन, घटाएको चाहिँ घटना हो। अब यसलाई चाहिँ राम्रोसँग निगरानी गरेर एकदमसम्म यसको सत्य तथ्य छानबिन गरेर
तर अहिले चाहिँ 72 घन्टा पुग्नै आँट्यो, घटना कसरी घट्यो प्रहरी प्रशासनले चाहिँ बाहिर अहिलेसम्म चाहिँ देखाएको छैन।
छ। अब भन्नाले हामीले उ गरेका दुईजना मान्छे चाहिँ पक्राउ गरिसकेको छ।
हजुर
अब अहिले अब अनुसन्धान भइरह होला। हामी पनि अब यो ठ्याक्कै धेरै फोनमा पनि व्यस्त हुन सकिएको छैन, यता कामका कारणले सबै कुरा बुझ्न सकिएको छैन। सम्पर्क भइरहेछ टाइम टाइममा, डिएसपी साहबले फोन गरिराख्नु भएको छ, के भयो कस्तो भयो।
हजुर हजुर हजुर।
अब एकदमै हो, सबै कुरो सबै मान्छे लागेर यो सरकार एकदम सरकारवाला मान्छे लगायत हाम्रो समाज, त्यसपछि अब यो हाम्रो राजनीति गर्ने राजनीति कर्मीहरू सबैको यसमा साथ सहयोग हुनुपर्छ र दोषीलाई चाहिँ कारबाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने हो।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ जनकबहादुर खड्का, ढकारी गाउँपालिका वार्ड नम्बर 8।
हजुर। घटनास्थल पुग्नुभयो तपाईँ?
घटनास्थल म आधा बाटो पुगेँ, चाहिँ घटनास्थलमै पुग्न सकिनँ म आफ्नो स्वास्थ्यको समस्याको कारणले म चाहिँ घटनास्थलमा पुग्न सकिनँ।
हजुर।
त्यो लास चाहिँ ल्याएर म चाहिँ जिल्ला अस्पतालबाट चाहिँ आज
त्यो नानीहरूको शव हेर्नुभयो कि भएन?
सब हेऱ्यो।
के के छ, कस्तो अवस्थाको छ?
अवस्था घटना त घटना नै हो होइन। अब चाहिँ त्यो घटना चाहिँ तपाईँको अहिले के गरिदिनु पऱ्यो भने जस्तै तपाईँको यो नेपालकै पहिलो घटना हो जस्तो लाग्छ मलाई है, नेपालको पहिलो घटना जस्तै लाग्छ। जस्तै त्यो घटना देखेर गाउँवासी तथा अब देशवासीहरू त्रसित भएका छन् होइन।
अब घटना जुन हजुरले भन्दै हुनुहुन्छ अहिले सञ्चार माध्यममा चाहिँ किशोरी बाख्रा चराउन गएका मृत अवस्थामा भेटिए, त्योभन्दा अलावा अन्य कुनै कुराहरू आएको छैन।
अब
तपाईँले के देख्नुभयो अहिले चाहिँ किशोरीहरूको मृत भेटिएका किशोरीहरूको चाहिँ शरीरको अवस्था के छ?
शरीरको अवस्था भने टाउकोमा चोट छ होइन, तब 8 इन्ची घाउ छ पछाडि एउटा लासको होइन।
हजुर।
अब तपाईँको खुट्टामा पनि चोट छ होइन, त्यो आँसीको चोट छ भन्ने छ है।
हजुर।
मैले त्यो चोट चाहिँ देख्न पाएको छैन, मैले त्यो खुट्टा आँसीले नै काटेको छ भन्ने छ, मैले त्यो चाहिँ देख्न पाएको छैन।
खुट्टा काटिएको छ। हजुर।
मैले चाहिँ आधा बाटो पुगेर म त्यो लास ल्याउन गएँ, ल्याएर मैले चाहिँ जिल्ला अस्पतालमा हामी राति 12 बजे नै खाना खाएर सुत्न लाग्थ्यौँ। अब नै तलतिर नै लिनुपर्छ, रिपोर्ट चाहिँ राम्रो आउँछ।
अब पोस्टमार्टमका लागि यहाँ ल्याउनु भएको छ।
हजुर
अहिले चाहिँ दुवैजना शरीरको एकजनाको चाहिँ आधा मुखमा पनि चाहिँ चोट लागेको, ढुङ्गाले थिचेको भन्ने कुराहरू आएको छ।
हो, छ
के भन्नुहुन्छ ल भन्नुहोस् त? अहिले पीडित परिवार चाहिँ शोकमग्न अवस्थामा छ।
हो,
अहिले चाहिँ प्रहरी प्रशासनले पनि आज 4 दिन भइसक्यो आफ्नो अनुसन्धान जारी राखेको छ। मान्छे एकिन चाहिँ घटना कसले घटायो भन्ने चाहिँ अहिलेसम्म खुलेको छैन।
अहिलेसम्म खुलेको छैन। यो घटनाले चाहिँ के जनाउँछ भने घटना तपाईँको हत्या नै हो, यसमा यकिन यसमा फरक हुनुपर्ने केही छैन।
के छ भिर पाखा खोला अथवा चाहिँ बाख्रा चराउन जाँदा मान्छेहरू खसेर चाहिँ चोटपटक लाग्ने अथवा चाहिँ मृत्यु भएको हुन सक्ने के छ सम्भावित कुराहरू?
सम्भावित कुरा के छ भने खस्न सक्छ, अब तपाईँको त्यो खस्ने भनेको एउटा जना त खस्ला त त्यो दुइटैजना खसेर मर्दैन नि त त्यहाँ।
हजुर।
अब एउटा ठाउँमा तपाईँको त्यहाँ मारिएको छ, त्यहाँबाट घिसारिएर ल्याएर चाहिँ तल ढोडमा फालेको अनि त्यहाँ पछाडिबाट चाहिँ ढुङ्गाले किचेको भन्ने त्यहाँ प्रत्यक्षदर्शीहरूबाट, त्यहाँ गएको दर्शीहरूबाट चाहिँ पत्ता लाग्छ।